समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
चन्दा
सान ड्याडी, सान ड्याडी, तपाईँ आउनुभयो? ड्याडी नभएपछि म एक्लो भएको थिएँ।
छोरी, अब तिम्रो बिहेको तयारी गर्नु छ, त्यस कारणले पनि म आउनै पर्यो नि। उताको सब काम छोडेर आएको छु।
अनि मामु भाइ खोइ त?
लाटी, अब भन्ने बित्तिकै सबै छोडेर आउनु मिल्छ भने? अब उता पनि त रेखदेख गर्नु पर्यो। आखिर बिहेको बेलामा त सबैजना आइहाल्छन् नि।
सान ड्याडी, मलाई तपाईँसँग धेरै कुरा गर्नु छ।
मलाई पनि तिमीसँग धेरै कुरा गर्नु छ।
ल भित्र हिँड्नुहोस्, हजुर फ्रेस हुनुहोस्, म कफी बनाउँछु अनि कफी पिउँदै गफ गरौँला।
ओके,
बाबु भदा, त त एकदमै संस्कारी थिइस्। कुलको आफ्नो धर्म संस्कृतिको एकदमै ख्याल गर्थिस्। त एकाएक कसरी परिवर्तन भइस् भन् त?
फुपू, म मेरो कुलको पनि मान गर्छु, धर्म संस्कृति पनि बुझेको छु। परिवर्तन भएको छैन, परिवर्तन गर्न खोजेको मात्र हो।
एउटी दलित केटीलाई घरभित्र भित्राउने कसरी सोच आयो तँलाई? जातको ख्याल गर्नु पर्दैन?
ख्याल राखेको हो फुपू, तर मैले नबुझेको कुरा, उनीहरूको पनि रगत रातो हुन्छ, हाम्रो पनि रगत रातै हुन्छ। उनीहरू पनि मान्छे, हामी पनि मान्छे।
अनि उनीहरू र हामीमा फरक चाहिँ के ल भन्नुहोस् त?
फरक सोधेको तैँले, त्यही पनि दलित र हाम्रो। उनीहरूले छोए शुद्ध कुरा पनि अशुद्ध हुन्छ, अपवित्र हुन्छ। जात सानो भएपछि सोच सानो, काम सानो, विचार सानो। हेर भदा, तँ आज चोखिस, यो दलितको कुरा दोहोऱ्याएर मनमा ल्याउने होइन।
आज म तपाईँको मान राखेर मात्र पूजामा बसेको, नत्र भने म यो शुद्धिकरण चोख्याउने यस्तो कुरा मान्दिनँ।
अब तैँले नमानेर सबै कुरा बदलिने होइन क्यारे?
भयो फुपू, अब यो कुरा छोड्नुहोस्, बरु भन्नुहोस् न, एक्कासी आउनुभयो तपाईँ, फेरि यत्तिका समयसम्म किन नआउनु भएको?
बाबु भदा धेरै पछि आए, अब म धेरै समयसम्म बस्छु। तेरो बिहे गरिदिनु पर्यो, बुहारी भित्राउनु पर्यो।
तपाईँ आउनु भएपछि मनमा एक किसिमको शान्ति मिल्छ फुपू।
धेरै समय त मेरै काखमा बसेर हुर्केको, मलाई एकछिन देखिनस् भने कस्तो आत्तिन्थिस्, मेरो काखमा लुटुपुटु गर्थिस्। अहिले त ठुलो भइस् क्यारे।
फुपू, जति नै ठुलो भए पनि तपाईँको लागि त सानै छु नि, अहिले पनि सुत्छु नि तपाईँको काखमा।
कति माया गर्छस् है मलाई।
फुपू, मान्छेले सोचेको कुरा किन पुग्दैन?
साँचो मनले चोखो कुरा सोच्यौ भने सबै पुग्छ।
खोइ फुपू, के पुरा हुनु र? भगवानसँग चोखो मनले मागेको कुरा पनि भगवानले पुर्याउँदा रहेछन्।
अब तेरो मनको इच्छा के हो मलाई भन्न, म पनि तेरो लागि भगवानसँग प्रार्थना गर्छु।
भयो फुपू, अब त इच्छा पनि मरिसक्यो, मन पनि मरिसक्यो।
अब सबै कुरा राम्रो सोच, नयाँ सोच, तेरो इच्छा अवश्य पुरा हुन्छ।
छोरी, तिमीलाई त थाहै छ हामी काजी खानदानको मान्छे। कसरी तिमीले एउटा मिडल क्लासको परिवारसँग सम्बन्ध गाँस्ने निर्णय गर्यौ?
सानो ड्याडी, मायाले धनी गरिब सानो ठुलो केही नदेख्दो रहेछ। उसँग बिहे गर्ने चाहना भयो। ड्याडीलाई भने, ड्याडीले पनि हुन्छ भन्नुभयो।
छोरी, साँच्चै त्यो केटाले पहिला दलित केटीलाई मन पराउँथ्यो अनि त्यही केटीको लागि मर्न पनि तयार भएको थियो।
त्यो त पहिलाको कुरा हो, अहिले सबै कुरा मिलिसक्यो। अहिले राजले नै बिहे गरौँ भनेर कुरा अगाडि बढाएको हो।
दाइले भन्दै हुनुहुन्थ्यो तिमीले त्यो केटा पाउनको लागि साम दाम दण्डभेद सबै प्रयोग गर्यौ रे। किन छोरी, तिमीले त्योभन्दा राम्रो केटा पाउँदिनौ र?
मैले भने नि सानो ड्याडी, मायामा केही हेरिँदो रहेनछ। माया त माया हो, माया अन्धो हुँदो रहेछ। झन्डै त्यो दलितले मेरो राजलाई मबाट खोस्न आँटेकी थिए, तर यहाँ धेरै कुरा भए। राजलाई त्यो केटीले आफै घृणा गर्न थाली। अब राज मेरो हुँदैछ।
हेर छोरी, फेरि उसको मनमा त्यो दलित केटीप्रतिको माया पलायो भने राजले तिमीलाई धोका दियो भने के हुन्छ भन त?
होइन सानो ड्याडी, अब त्यस्तो हुँदैन। अब राज र जुने कहिले पनि एक हुँदैनन्। राज मात्र मेरो हुन्छ। यदि राज मेरो भएन भने मेरो हार हुनेछ, जुन म सहन सक्दिनँ।
बुझे छोरी, बुझे। अब म पनि आएँ, तिमीले तिम्रो माया अवश्य पाउँछौ। यदि बात आउने अवस्था आयो भने म कसैलाई छोड्दिनँ।
अब त म ढुक्क भएँ, तपाईँ भएपछि मलाई के को चिन्ता।
भगवान, राजले उसको फुपूको कुरा टार्न नसकेर शुद्धिकरणको विधिमा बस्यो, तर उसको मनबाट न त जुने हट्छे न त जुनेको याद। अब चन्दासँग बिहे गर्न हुन्छ भनिसक्यो। के चन्दा र राजको बिहे हुँदा राजले अनि यो परिवारले खुसी पाउँछ त? राज र मुनेको जिन्दगीमा कुनै सङ्कट नआओस्। उनीहरूको खुसीसँग यो घरको खुसी जोडिएको छ। मेरो कर्ममा अनि तिमीप्रतिको आस्थामा कहिल्यै कमी नआओस्।
माया, अब बिहेको तयारी गर्नु पर्यो। सम्पूर्ण सामग्री तयार पार्नु पर्यो, टपरी गाँस्नु पर्यो।
यस्तो हतारमा गर्न लागेको बिहे खोइ के के पो तयारी गर्न भ्याउने हो?
जे भए पनि बिहेको बेदी त राम्रैसँग गर्नु पर्यो नि।
मन्दिरमा टीका लगाएर भित्र्याउनु पर्छ होला बुहारी। यता राजको बाबा पनि हुनुहुन्न, उता चन्दाको बाबा पनि हुनुहुन्न। त्यही भएर मन्दिरमा टीका लगाएर भित्र्याउनु पर्छ होला दिदी। त्यही सल्लाह गर्नु पर्यो अब।
हुन्छ, त्यसो भए चन्दाको घरमा सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ।
हुन्छ दिदी।
खै राजु उठेको छैन?
छैन होला।
अनि मुने
त्यो पनि कहाँ छिटो उठ्थी र।
घाम झुल्केर डाँडामाथि पुग्दासम्म पनि नउठ्ने कस्ता हुन्? जाऊ उठाउ। उठ्दै बाह्र बज्दो रहेछ, कहाँबाट हुन्छ? अलि चाँडै उठ्ने, पूजापाठ धर्म कर्म गरे पो हुन्छ।
चिया लिनुहोस् सानो ड्याडी। के सोचेर बस्नुभएको?
सोचेको नि छोरी तिम्रो बारेमा। अब बिहे कसरी गर्ने, के गरे गर्ने, त्यही बारेमा माइन्ड मेकअप गरेको।
बिहे त राम्रोसँग गर्नुपर्छ, धुमधामले। यो गाउँकी काजीकी छोरी पो हुँ त म।
समय छोटो छ, यति छोटो समय तयारीको लागि पर्याप्त नहोला कि?
बिहे सार्न त मिल्दै मिल्दैन। यदि बिहे सारियो भने बिहे हुन पनि सक्छ, नहुन पनि सक्छ।
अब बिहे फिक्स भएर नहुने भन्ने त कुरै आउँदैन नि। बिहे हुन्छ, राजसँगै हुन्छ। तिम्रो खुसी कसरी टुट्न दिन सक्छु र म?
सानो ड्याडी, अझ पनि मनमा कता कता डर डर लागिरहेको छ।
डर चाहिँ किन छोरी?
पहिला पनि बिहे हुन्छ भन्दा भन्दै राजले बाटै मोडेको थियो। फेरि पनि
अब त्यो अवस्था फर्केर आउँदैन। अब त तिम्रो सानो ड्याडी आएको छ, तिमीलाई लत्याउन कहाँ दिन्छु र म त्यो राजलाई?
फेरि पनि पहिला जस्तै बिहे क्यान्सल भयो भने म त जिउँदै मरे पनि हुन्छ।
ए छोरी, के तनाव लिइरह्यो भने? अब म भएपछि भएन। म अहिले राजको घरमा गएर कुरा गरेर आउँछु, तिमी आफूलाई तयार गर्नेपट्टि लाग। टेन्सन लिने होइन, तनाव नलिऊ।
ओके सानो ड्याडी।
अनि खोइ त साँच्चै मनिष भान्जालाई त देख्दिनँ म।
उठेकै छैन नि, कहाँ यति छिटो उठ्छ?
ल सामान लिन जानुपर्छ, चाँडै चाँडै तयारी गर्नु पर्ने। जाऊ गएर उठाऊ।
हस्। मनिष, मनिष,
सबेरै उठ्नुपर्छ, पूजापाठ गर्नुपर्छ, धर्म कर्ममा ध्यान दिनुपर्छ, अनि पो दिमाग शुद्ध हुन्छ।
मेरो साटो पनि गर्ने मेरी प्यारी फुपू हुनुहुन्छ नि। नित्य पूजा ध्यान जप, मेरो लागि पनि भगवान्सँग प्रार्थना गर्नुहुन्छ होला नि, होइन?
हामीले जे गर्छौँ आफ्नो लागि गर्छौँ, गर्छौँ र पो फल पाउँछौँ। म तँलाई सधैँ खुसी देख्न चाहन्छु बाबु भदा। मेरो कर्मको फल पनि तैँले पाउस् जस्तो लाग्छ, तर के गर्नु, आफ्नो लागि आफैले कर्म गर्नुपर्छ।
यो पूजा पाठ भन्दा पहिला मन शुद्ध हुनुपर्छ के फुपू? भन्छन् नि, मन चङ्गा त कचौरामा गङ्गा। अब मनै शुद्ध छैन भने जति यो पूजा पाठ जप तप जे जे गरे पनि केही हुनेवाला छैन।
त्यही मन शुद्ध पार्नलाई पूजापाठ गर्ने हो, जप तप गर्ने हो। अब पूजापाठ धर्म कर्ममा तैँले मलाई सिकाउँछस्? बस बसेर हेर हेर, छोरी मान्छे भएर यति ढिलासम्म सुत्ने, भोलि अर्का घर जाने जात हो, बुहारी हुनुपर्छ, घरको काम गर्नुपर्छ, कसरी घर खाने होस् तैँले त्यस्तो भएपछि?
अनि फुपू, फुपाजुलाई पनि सँगै लिएर आउनुभएको भए हुन्थ्यो नि।
अँ, घर पनि उठाएर ल्याएको भए हुन्थ्यो होला नि, होइन? फुपाजु पनि आए घर कसले हेर्छ, गाई बस्तु कसले हेर्छ?
फुपू पनि हँसाउनुहुन्छ।
ल ल, अब हाँसेर बस्ने होइन, बिहेको लागि पनि त तयारी गर्नुपर्छ। मन्दिरमा टीका लाएर बुहारी भित्राउने भन्दै थिइन् मायाले।
हुन्छ फुपू, जसरी गरे पनि मलाई केही फरक पर्दैन।
सानो काजी नमस्कार।
नमस्कार।
जान्छु।
त त साह्रै राम्री भएछस्। कहाँ जान्छस् मछली? मेरै ढाडी।
बजार जाने बेला एकचोटि बुढीलाई नि भेट है। बिहेको लागि के के सामग्री चाहिन्छ टिकाउनु लगाएर सामान लिएर आइज है।
हुन्छ आमा,
चन्दासँग नि गएर एकचोटि कुरा गर्नुपर्छ होला बाबु, मन्दिरमा गएर सानो बिहे गर्ने भनेर। अब त्यो घरमा पनि ठुलो मान्छे कोही हुनुहुन्न, तँ आफै चन्दासँग एकचोटि कुरा गर है।
हुन्छ आमा, फर्किँदाखेरि पस्छु नि।
अहिले जाँदा नै पस्न, उनीहरूले पनि त्यही अनुसार तयारी गर्न पाउँछन्।
ल आमा, अहिले पस्छु नि त।
कि बिहे गर्छु भनेर भनेको भए पो खुसी हो। आफैले रोजेको बाटो खुसी नभएर पनि के।
तेरो सो कल्ड बहिनीसँग टाढा जा भन्थिस्, तैँले भने जस्तै हुने भयो। म चन्दासँग बिहे गर्दैछु।
त जस्तो धोकेबाजले गर्ने नै यही हो। माया गर्यो, ललाइ फकाइ गर्यो अनि छोडिदियो। चन्दालाई पनि तैँले पहिला धोकै दिएको थिइस्, बिहे गर्दिन भनेर।
मैले कसैलाई धोका दिएको छैन। आफ्नो वचन पुरा गर्न लाग्दाखेरि त्यस्तो भएको हो। न त मैले चन्दालाई धोका दिएँ, न त तेरो सो कल्ड बहिनीलाई।
तर तेरो बहिनीले मलाई धोका दिई।
मेरो बहिनीको कुरा नगर र आइन्दा उसको नजिक जाने कोसिस पनि नगर।
मैले माया गरेको हो तेरो बहिनीसँग, उसलाई आफ्नो बनाउने मेरो सपना छ। उसले पनि मलाई चोखो माया गरेकी थिए। तर तिमीहरू सबै धोकेबाज हौ। दाइले मेरो बहिनीलाई धोका दियो, बहिनीले मलाई।
धोका धोका धोका! मैले कसैलाई धोका दिएको होइन र मेरो बहिनीले पनि तँलाई धोका दिएको होइन। त्यो त तँ राक्षस रहेछस्, त्यही भएर। भए जा, कस्तो गलत मान्छेसँग कुरा गर्न पुगेछु, जा।
त जस्तोसँग मलाई कुरा गर्नु छैन।
अब रिसाएर मात्र कहाँ हुन्छ, आफ्नो रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ क्या दी।
म भित्रको ज्वालामुखीलाई कन्ट्रोल गरेकै छु, तर कहिलेसम्म भन्ने कुरा हो।
जब राजसँग बिहे हुन्छ त्यसपछि विस्फोट गर्नु तपाईँको ज्वालामुखी बुम।
राजलाई त म बिहे गरिसकेपछि देखाउँछु त्यसको औकात। बिहे गर्नु, त्योसँग घरजम गर्नु सपना थियो पहिला, तर जबदेखि त्यसले मलाई लत्यायो तबदेखि बदलाको आगो हो त्यो राज, जसलाई बिहेपछि जलाएर म भस्म गर्छु।
तर त्यसले त तपाईँकै जीवन ध्वस्त पार्छ होइन र दी?
जब राजले मसँग बिहे गर्न ओके गर्यो तब हामीले गाउँभरि यो कुरा फैलायौँ, यहाँसम्म कि कार्ड पनि छापिसकेका थियौँ। तर राजले बिहे गर्न अस्वीकार गर्यो। त्यसपछि म र मेरो ड्याडीको इज्जत माटोमा मिल्यो। कति रोएँ, कति तडपेँ, त्यो त मलाई मात्र थाहा छ। एक एक आँसुको, एक एक तडपको हिसाब यहाँ राखेकी छु। ब्याजसहित चुक्ता गर्छु म राजलाई,
दी, राज त्यति खराब हो जस्तो त लाग्दैन, तर त्यसले किन त्यस्तो गर्यो?
त्यो दलित केटीको लागि।
त्यो जुनेको लागि मलाई लत्याएको थियो। अब त्यो जुनेले त्यसलाई लत्याई अनि आयो मसँग बिहे गर्न।
आखिर के भएको थियो राज र जुने बीच?
जे जे भयो त्यो सबै मेरो इसारामा भयो। मैले नै ती दुईलाई अलग बनाएँ अनि तिनीहरूको माया प्रेमको अन्त्य गरिदिएँ। म भन्छु नि, साम दाम दण्ड भेद हो, त्यही प्रयोग गरेर ती दुईलाई अलग बनाइदिएँ।
पुरानो प्रेम फेरि जोडियो भने?
अब जोडिँदैन। अझ मसँग त्यो राजको बिहे भएपछि त्यसलाई म मेरो इसारामा नचाउँछु। त्यसले जुनेको छायासम्म पनि देख्न पाउँदैन।
दी, अरूको प्रेम छुटाएर के नै पाउनु छ र भन्नु त? प्रेम गर्ने जोडीलाई छुटायो भने त पाप लाग्छ भन्छन्।
पाप धर्मको ख्याल कहिलेदेखि आउन थाल्यो तँलाई? बिर्सिस जेल बसेको कुरा? पाप धर्मको ख्याल भएको भए जेल पुग्थिस्?
त्यो त माया नामकी त्यो आइमेले मलाई फसाई, नत्र भने म निर्दोष थिएँ। एउटी झुटी केटीको कुरा सुनेर मलाई फसाइयो दी। जसले फसाउन चाही उसलाई मायाले साथ दिई।
त्यही भएर मोहिनी फुपू बदला लिन आउनुभएको रहेछ। तर केही छैन, बिहेपछि म राजसँग पनि बदला लिन्छु अनि माया आन्टीसँग पनि।
मलाई पनि महसुस गराउनु छ कि म निर्दोष थिएँ र त्यो माया गलत थिए भनेर, र म त्यो महसुस गराएरै छोड्छु।
माया, ए माया, बाहिर आऊ त। ल म यसो गाउँतिर जान्छु, टपरी गाँस्ने साथीहरू खोजेर लिएर आउँछु।
म मिलाइहाल्छु नि दिदी, तपाईँले किन दुःख गर्न पर्यो?
तिमीले अरू घरको काम सम्हाल, मैले सक्ने त मैले गरिहाल्छु नि। आखिर मेरो भदाको बिहे पो हो त।
अब साधारण तरिकाले बिहे गर्न मान्नुहुन्छ कि मान्नुहुन्न? उता राजले कुरा गर्छु त भनेको छ।
मान्छन् मान्छन्, तिमी पिरै नगर, मेरो भदाले मनाएरै छोड्छ।
साधारण तरिकाले बिहे भयो भने त आनन्द हुन्थ्यो दिदी।
हुन त यो घरको एक्लो छोरो रविलाई धुमधामले बाजा बजाएर अन्माउने मन थियो होला, तर परिस्थितिले के के गरेछ के के हो।
छोरोको बिहेमा बाउ नै नहुने अवस्था आयो।
पहिले भनेको समयमा बिहे गरेको भए सब कुरा ठिक हुन्थ्यो, तर राजको जिद्दीमा तिम्रो सपोर्टले सब गडबड भएछ। ल म जान्छु, पार्वती कहाँ जान्छु, उसलाई बोलाउँछु।
चन्दा, चन्दा,
राज, बिहानै आएछौ त?
तिमीसँग एउटा सल्लाह गर्नुपर्ने थियो, त्यही भएर आएको।
सल्लाह? कस्तो सल्लाह? बस न।
मैले तिमीसँग बिहे गर्छु त भने, तर
तर के राज?
फेरि बिहेको लागि हुन्न भन्न लागेको त होइन नि। यदि त्यसो हो भने पहिला मलाई मार अनि बिहे नगर्ने सोच गर।
पहिला कुरा त सुन, कुरै नसुनिकन मर्ने मार्ने कुरा नगर न।
भन न त, के हो कुरा?
बाबा घरमा हुनुहुन्न, तिम्रो पनि ड्याडी यहाँ हुनुहुन्न, त्यसैले बिहे चाहिँ सिम्पल तरिकाले टिकोटालो गरेर मन्दिरबाट गर्ने कि भन्ने सोच बनाएका छौँ।
तर राज, म त काजीकी छोरी, हाम्रो मान सम्मान छुट्टै छ यो समाजमा। सुटुक्क बिहे गरेर के गर्नु? फेरि समाजलाई देखाउन भए पनि धुमधामले बिहे गर्नुपर्छ।
जति धुमधामले गरे पनि, सिम्पल तरिकाले गरे पनि जीवन बिताउने त तिमीले र मैले हो। फेरि तयारी गर्ने समय पनि छोटो भयो, बाबा पनि हुनुहुन्न, त्यही भएर बिहे चाहिँ सिम्पल तरिकाले मन्दिरमै गरौँ।
तँलाई जसरी हुन्छ मेरो पैतालामा ल्याउनु छ। अब हुँदैन भनेर के गर्नु, फेरि बाउडिन थाल्छस्। अहिले मलाई नचा, जति सक्छस् आफ्नो इसारामा नचा। जब मेरो पालो आउँछ नि, अनि तेरो नाच्ने पालो। थिन ताका नाका थिन थिन ताका नाका थिन।
चन्दा, के सोचे कि टोलायो त?
राज, तिम्रै कुरालाई गहिरेर सोचेको नि। तिम्रो कुरा पनि ठिकै हो। ड्याडी हुनुहुन्न, सानो ड्याडी त आउनुभएको छ, तर उहाँले पनि यति छोटो समयमा के तयारी गर्न सक्नुहुन्छ र? अब तिमी नै साधारण तरिकाले मन्दिरमा बिहे गरौँ भन्छौ भने म कसरी नाइ भन्न सक्छु र?
Thank you चन्दा, मेरो कुरा बुझिदिएकोमा।
अब मैले तिम्रो कुरा नबुझे, तिमीले मेरो कुरा नबुझे कसले बुझ्छ र?
ल म यही कुरा भन्न आएको, अहिले जान्छु ल।
ल, घरमा आएर मेरो हातले बनाएको एक कप चिया पनि नखाइ जान्छौ?
धेरै काम गर्नु छ। चिया त तिमीले बनाएको दिनदिनै खाने दिन आउँदैछ नि, होइन र? ल म जान्छु ल,
I love you Raj.
धेरै काम छ, म जान्छु ल।
साला लभ you to पनि भन्न जान्दैन। अझ त्यो जुनेको भूत नउत्रेको होला नि त्यसको। मसँग बिहे गर्छु भनेर मनबाट भनेको र त्यसले त्यो जुनेको घृणा सहन नसकेर मसँग बिहे गर्न राजी भएको यो पाजी। राज, प्रतीक्षा छ त्यो दिनको, जुन दिन यो अम्लाको इसारामा तँलाई नचाउँछु अनि लभ you to पनि भन्न जान्दछस्।
नमस्ते।
नमस्ते। अनि घरमा को को हुनुहुन्छ?
आमा हुनुहुन्छ? आमा, आमा, बाहिर आउनुहोस् न एकचोटि। आउनुहोस् न पहिला। आमा, म घाँस लिएर आउँछु है।
ए ल ल। अनि गाउँ कहिले आउनुभयो?
हिजो आएको। अब दाइ पनि यहाँ हुनुहुन्न, अनि चन्दाको बिहेमा म आउनु पर्दैन त? अनि खोइ त रविजी हुनुहुन्न?
उहाँ पनि माने भन्ज्याङ जानुभएको छ। दाईको स्वास्थ्य अवस्था अलि गम्भीर भएर अहिले उतै बस्नु भएको छ।
अब यस्तो अवस्थामा बिहेको कुरा अगाडि बढ्यो, अब के कसरी गर्ने सोच्नु भएको छ होला।
मैले त साधारण तरिकाले मन्दिरमा टीका लगाएर गरौँ भन्ने सोचेँ। अब तपाईँहरूको के विचार छ?
अब काजीको परिवारको बिहे अब साधारण तरिकाले गर्यो भने गाउँ समाजले के भन्छन्? फेरि दाइकी एक्ली छोरी, बिहे त धुमधामसँगै गर्नुपर्छ नि। यदि तपाईँहरूलाई पैसाको जोहो गर्न गाह्रो परेको छ भने त्यो पनि तपाईँ पिर नलिनुहोस्, यताको समस्या पनि हामी समाधान गरिदिन्छौँ।
कुरा पैसाको मात्र होइन नि हजुर, समय पनि कम छ हामीसँग। फेरि यहाँ राजको बाबा पनि हुनुहुन्न, त्यही भएर साधारण तरिकाले बिहे गर्ने सोचेका हौँ।
कुरा त ठिक हो तपाईँको, तर के गर्ने, चन्दाले पनि धुमधामसँग बिहे होस् भन्ने चाहन्छ। फेरि जीवनमा एकपटक गर्ने बिहे अब आफ्नो इच्छा अनुसार गर्नु नपाउँदा मन खल्लो हुने हो कि?
राजले चन्दालाई सम्झाउँछु भनेको छ, मलाई विश्वास छ चन्दाले पनि हुन्न भन्दिनन् होला।
यदि छोरीले मानिन् भने म किन विरोधी बन्थेँ र?
म हजुरको लागि चिया बनाउँछु है।
भयो भयो, पर्दैन, भर्खरै चिया पिएर आएको म। यही सल्लाह गरौँ अनि भेटघाट पनि हुन्छ भनेर आएको। अब बिहेको तयारी गर्नु छ, म जान्छु।
हस्, म पनि यताउता तयारीमै व्यस्त छु।
ओइ, खुब कुर्ती गर्थिस् त। मेरो दाइले तेरै अगाडि चन्दा भाउजूलाई भित्राउनु भयो।
तेरो दाइले जेसुकै गरोस् बे गरोस् मलाई के मतलब।
खुब मेरो घरमा भित्रिने सपना देखेकी थिइस् हैन? अब त छर्लङ्ग भयो होला नि हाम्रो घरमा दलितलाई प्रतिबन्ध छ भनेर।
तेरो घरमा भित्रिनु भन्दा त बरु सेरिएर मर्छु। हत्याराको घरमा न पाइला नै टेक्नु छ न भित्रिनु नै छ।
डर थियो मलाई कतै तँ जस्तो तल्लो जातको केटीलाई भाउजू भन्न पर्ला कि भनेर। तर भगवानले तेरो र मेरो दाइको बीच फाटो ल्याइदिए।
धन्न मेरो आँखा बेलैमै खुल्यो, न त तेरो जस्तो अपराधी घरमा भित्रिनु पर्ने रहेछ।
तेरो त्यो दाइ जीवनेले मलाई मेरो घरबाट जबरजस्ती लगेको पाप गराएको त्यसलाई। मेरो दाइले अपराध गरेको होइन, मलाई आफ्नो बहिनीलाई बचाएको हो।
तेरो त राम्रो बहाना छ नि, घरबाट जबरजस्ती लान लाग्यो भन्यो। पहिला मेरो दाइ जीवनेलाई दोष लगाइस्, अहिले मेरो दाइ सूर्यलाई होइन?
तेरो दाइ पनि त्यस्तै थियो, अहिलेको तेरो दाइ भनाउँदो पनि त्यस्तै रहेछ। त्यही भएर तल्लो जात तल्लो सोच भनेको होला।
अनि तेरो सोच नि, त त झन् अर्काको सम्पत्तिमा लोभ गर्छस्। सम्पत्तिको लोभमा आफू पनि बेचिन खोज्ने, दाइलाई पनि बेच्न खोज्ने।
ओइ, के भने कि तैँले फेरि भन त।
तैँले जे सुनिस् त्यही भनेको। काजीको छोरीले तिन तले घरमा बस्न दिन्छु भनेपछि दाइलाई त्यही लोभले बिहे गर्न लगाइस्। फेरि मेरो दाइ सूर्यले ढलानी घर दिन्छु भन्यो, फेरि त्यसकै लोभमा लागिस्।
तेरो दाई भनाउँदोको कुरा नगर है। अहिले यही हैसाले तेरो जिब्रो काटिदिन्छु अनि थाहा पाउँछेस्।
अँ, मेरो हातमा चाहिँ दही जमेर बसेको छ नि।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।